नमस्ते, म प्रमिला न्यौपाने, अष्टसिद्धि साकोसबाट व्यवस्थापक। म यो सिइओज गोष्ठीमा, नेप्सकुनबाट आयोजित सिइओज गोष्ठीमा पहिलो पटक चाहिँ एटेन्ड भएको। मैले धेरै आशा बोकेर आएको थिएँ, अन्त धेरै कुरा पाएको पनि छु। हामीले धेरै कुरा सिक्न पाइयो, यति धेरै सिइओजहरूसँग चिनजान भयो। हामी महिला, मलाई त अझै विशेष के थियो भने हामी महिला व्यवस्थापकहरू कति छौँ जस्तो लागिरहेको थियो कि जहिले पनि, खासै रेकर्ड कहीँबाट पनि भेटाएको थिइनँ मैले। तर यहाँ आएर देख्दाखेरि थुप्रैजना देख्दाखेरि खुसी पनि लाग्यो। आफू पनि महिला व्यवस्थापक भएको, महिलाहरूले चलाएको संस्था अरू भेट्दाखेरि आफूलाई अझै धेरै, ए हामी त धेरै नै रहेछौँ नि त, हामी उहाँहरूबाट धेरै कुरा सिक्न नि पाएँ। एकजना म्यामको, हाम्रो सिद्धि गणेश साकोस म्यामको उहाँको प्रेजेन्टेसन देख्दाखेरि खुसी पनि लाग्यो। हामी महिलाहरूले प्रतिनिधित्व गरेकै थिएनौँ, कार्यपत्र हामी महिला सिइओहरूको रहेन रहेछ, मलाई थाहा पनि थिएन। मैले अघि उहाँ म्यामलाई भेटेर धन्यवाद पनि दिएँ, कमसेकम हामी महिलाबाट प्रतिनिधित्व त गरिदिनु भयो एकजनाले भए पनि, भोलिका दिनमा त्यसले हामीलाई पनि हौसला दिन्छ। त्यस्तै अब विभिन्न किसिमका विभिन्न हामीभन्दा अग्रज साकोसहरू पहिल्यैदेखि चलेका उहाँहरू सिइओहरूको कुराहरू सुन्दाखेरि, उहाँहरूले गरेको प्रगतिहरू देख्दाखेरि हामीलाई एउटा छुट्टै खालको एनर्जी, अब हामीले अझै धेरै अलि अझै अग्रसर भएर उहाँहरूबाट सिकेर उहाँहरूलाई सोधेर कति चिजहरू त हामीलाई सबै थाहा छैन नि त, त्यो सिकेर हामी अझै अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा हौसला प्राप्त भएको छ। यो गोष्ठीमा सहभागी भइराख्दाखेरि मैले एक दुईवटा कुरा चाहिँ अझै पुगेन कि जस्तो फिल भयो। हामी म्यानेजर्सहरूलाई बोर्डबाट काम गर्दाखेरि एक किसिमको प्रेसर पनि हुन्छ, त्यो प्रेसरहरू कस्ता खालका आउँदो रहेछन् त्यो सबै मासबाट सुन्न चाहिरहेको थिएँ मैले, तर त्यो खासै त्यति चाहिँ आएन। खालि सुशासनका कुराहरू हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, संस्थालाई कसरी राम्रो बनाउने भन्ने कुराहरू त सबैबाट आयो, तर त्यहाँ भइरहेका अहिले भएका जल्दा बल्दा समस्याहरू चाहिँ अझै पनि नआएको हो कि जस्तो फिल मलाई चाहिँ भयो होइन। अघि हाम्रो उपरजिस्ट्रारले भनिरहँदा पनि हामीसँग कति छ त सहकारी भनेर ठ्याक्क उहाँले भन्न सक्नु भएन, भन्नलाई उहाँले चाहनु भएन, अभियानलाई थोपर दिनुभयो। त्यो होइन नि त, हामी त उहाँहरूको छोराछोरी हो नि त। आफ्नो छोराछोरी आफ्नो अभिभावकले कतिवटा छ भन्ने कुरा त उहाँले थाहा पाउनु पर्यो। हामी कुनै पनि संस्थाहरू चाहिँ दर्ता नभइकन त चलेको छैनौँ, सबै दर्ता भएर चलिसकेपछि हाम्रो विभागमा रेकर्ड हुनु पर्यो, उहाँले स्थानीय निकायबाट डाटाहरू लिनु पर्यो होइन। कति सहकारी छ त हाम्रो बचत तथा ऋण कति छ, बहुद्देश्य कति छ, विभिन्न किसिमका संस्थाहरू कति छ भनेर उहाँहरूले चाहिँ हामीलाई एक्चुअल डाटा दिनुपर्न सक्नुपर्छ अब जस्तो लाग्छ मलाई।